नमस्कार, कान्तिपुर समाचारमा आज भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन सुरक्षा निकाय खटाउने मन्त्री परिषदको निर्णय। विश्व जलवायु सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल आज युएई जाँदै। राष्ट्रिय वाणिज्य ब्याङ्कको 18 वर्ष पुरानो भ्रष्टाचार मुद्दामा मंगतुराम समूहका 5 दाजुभाइसँगै 4 कर्मचारी सर्वोच्च अदालतबाट दोषी ठहर भएको समाचार हामीसँग छ। काठमाडौँ महानगरपालिकाले किन गर्न सकेन लक्ष्य अनुसारको विकास खर्च? करिब 50 अर्ब रुपियाँ ऋणको भारी बोक्दै आएको नेपाल आयल निगम आजदेखि ऋणमुक्त भएको छ। तर इन्धनको मूल्य समायोजन गर्न भने अझै आनाकानी। धितो भएका ऋणीलाई अबदेखि कालो सूचीमा राख्न नपाइने नेपाल राष्ट्र ब्याङ्कको नयाँ निर्देशन लगायतका समाचार पनि हामीसँग हुनेछन्। देश बाहिरको प्रसङ्गमा इजरायल र हमासबीच सङ्घर्ष विश्रामको अवधि लम्ब्याउन कतारमा वार्ता जारी र खेलकुदमा केपी ओली कप T20 cricket प्रतियोगितामा सेमी फाइनलका खेल भोलिदेखि।
सुरु गरौँ आजका मुख्य समाचार। रुसी सेनामा संलग्न नेपालीबारे सरकार नै अनभिज्ञ, 4 जना मारिँदा पनि सूचना प्रवाहमा परराष्ट्र मन्त्रालय गैर जिम्मेवार, शव छिटो ल्याइदिन परिवारको आग्रह। निमावि तहको शिक्षक लाइसेन्स परीक्षामा 91% फेल, विद्यालयदेखि विश्वविद्यालयसम्मकै शिक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न, विज्ञ भन्छन् शिक्षक र विद्यार्थी दुवै अल्छी भए। सातै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने सरकारको योजना अलपत्र, मधेश प्रदेशमा जग्गाकै अलमल, कर्णालीमा डीपीआर नै बनेन, लुम्बिनीमा बजेट अभावको बहाना। गाजामा युद्धबाट भन्दा रोगका कारण धेरै मानिसको मृत्यु हुने विश्व स्वास्थ्य संगठनको चेतावनी, अधिकांश बालबालिकामा झाडापखाला र श्वास प्रश्वासको समस्या। र नेपाल सुपर लिग अन्तर्गत ललितपुर र पोखरा बीचको खेल गोलरहित बराबरीमा, ललितपुर तालिकाको शीर्ष स्थानमा फर्कियो। रुसी सेनामा कार्यरत 4 नेपाली नागरिकको मृत्यु भएको रुसी स्थित नेपाली दूतावासले पुष्टि गरे पनि सरकारले कुनै औपचारिक जानकारी दिएको छैन। दूतावासले कन्सुलर सेवा विभागलाई मङ्सिर 8 गते पत्राचार गरेपछि मृतकका परिवारले समेत जानकारी पाइसकेका छन्। तर युद्धग्रस्त मुलुकमा नेपाली मारिएको विषयमा भने सरकार बेखबर जस्तै भएर बसेको छ। परराष्ट्र मन्त्रालयले यस विषयमा औपचारिक जानकारी दिएको त छैन नै, सचिव, प्रवक्ता लगायतका जिम्मेवार अधिकारी सञ्चारकर्मीको सम्पर्कमै आउन चाहिरहेका छैनन्। मस्को स्थित दूतावासले मृत्यु भएका नेपाली नागरिकको मृत्यु प्रमाणपत्र समेत पाइसकेको उल्लेख गर्दै परिवारसँगको सम्पर्कका लागि सहजीकरण गर्न कन्सुलर विभागलाई आग्रह गरेको थियो। मृतकका परिवारले हिजो पत्र सार्वजनिक गरेपछि मात्र यो विषय बाहिर आएको हो। एकजनाको गत असार 29मा र 3 जनाको कार्तिक 29मा मृत्यु भएको दूतावासले पुष्टि गरेको हो। युवाहरू औपचारिक वा अनौपचारिक जुनसुकै माध्यमबाट विदेशी पनि नेपाली नागरिकको सुरक्षाको जिम्मेवारी परराष्ट्र मन्त्रालयको हो। तर अहिले कति नेपाली रुस पुगेका छन् र रुस युक्रेन युद्धमा कति सहभागी भएका छन् भन्ने जानकारी मन्त्रालयलाई छैन। केही महिना अघि नेपाली युवा रुसको निजी सैन्य समूह वाग्नरमा सहभागी भएको सार्वजनिक भएपछि मन्त्रालयले श्रम सम्झौता नभएको र युद्धको स्थिति रहेकाले रुस नजान आग्रह गर्दै विज्ञप्ति जारी गरेको थियो। तर मन्त्रालयले व्यक्तिगत पहलमा पर्यटन भिजामा रुस जान भने रोकेको थिएन। झण्डै 200 नेपाली युवा रुसी सेनामा रहेको हुन सक्ने अनुमान छ, तर कति नेपाली छन् यकिन तथ्याङ्क सरकारसँग छैन। धेरै कमाउने र परिवारको आर्थिक अवस्था सुधार गर्ने योजनासहित 2 महिना अघि मात्रै रुस पुगेका थिए स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की। तर उनको योजना साकार हुन पाएन। उल्टै उनकी श्रीमती र 2 छोरा अभिभावक विहीन भएका छन्।
2059 सालमा नेपाली सेनामा भर्ती भएका कार्कीले 16 वर्ष नेपाली सेनामा बिताए। 2075 सालमा नेपाली सेनाबाट अवकाश लिएका कार्कीले आर्थिक रूपमा परिवारलाई सबल बनाउन सकेनन्। त्यसपछि उनले विदेश जाने र पैसा कमाउने योजना बनाए। सोही योजना अनुसार अफगानिस्तान पुगेका उनले त्यहाँ एक वर्ष बिताए। त्यहाँ पनि सोचे जति कमाउन सकेनन्, नेपाल नै फर्किए। साथीहरूसँग मिलेर कार्कीले रुस जाने योजना बनाएछन्। परिवारलाई समेत थाहै नदिई उनी 2 महिना अघि रुस पुगेर त्यहाँको सेनामा आबद्ध भए। तर दुर्भाग्य, उनी रहेको बङ्करमै मिसाइल बज्रियो। मोस्को स्थित नेपाली दूतावासका अनुसार कार्कीको त्यही निधन भयो।
17 वर्ष नेपाल आर्मीमा जागिर खाएपछि अनि अफगानिस्तान, त्यहाँबाट अहिले रसियन आर्मीमा।
अफगानिस्तान गयो। त्यसपछि भदौ महिनामा, अब मिति तिथि थाहा छैन, भदौ महिनामा उता के रसिया आर्मीमा भर्ती भयो भन्ने खबर पाएको थिएँ। म उसमै जान्छु भनेर, अफगानिस्तान जान्छु भनेर गएको।
अनि त्यसपछि काठमाडौँमा साथी मिलेछन् अनि उता गएछ।
हरिबहादुर र इन्द्रकला कार्कीका एक्ला छोरा पितमको मृत्यु भएपछि सिङ्गो परिवार नै बेसहारा भएको छ। कार्की परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारले पहल गर्नुपर्ने आफन्तको भनाइ छ।
नेपाल सरकारसँग चाहिँ मेरो यो विनम्र अनुरोध छ कि आफ्नो ठाउँबाट कुटनीतिक के पहल गर्नुपर्ने हो सो पहल गरी अब यहाँको लालाबाला बालबच्चाहरूले बिमा बापतका अथवा अन्य चिज हो रसियन गभर्मेन्टले दिनुपर्ने क्षतिपूर्तिहरू दिलाउनको लागि अहम भूमिका खेल्यो भने राम्रो हुने जस्तो मलाई लाग्छ।
रुसी सेनामा भर्ती भएका पितमसँगै 3 जनाले ज्यान गुमाएका छन्। रोजगारीका लागि विदेश जानुपर्ने र उतै ज्यान गुमाउनु पर्ने नेपालीको नियति नै बनेको छ। लुकीछिपी कति नेपाली विदेश पुग्छन् र दुर्घटनामा पर्छन् भन्ने यकिन तथ्याङ्क समेत सरकारसँग छैन।
विदेश जानेहरूको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयहरूसँग हुँदैन। यो औपचारिक ढङ्गले गएको भए यो अध्यागमन विभागसँग हुने हो।
रुसको बङ्करमा मारिएका पितमको शव कहिले नेपाल आइपुग्छ यकिन छैन। कार्की परिवारले अहिले पितमको शवको प्रतीक्षा गरिरहेको छ। कान्तिपुर समाचारका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट।
रुसी सेनामा आबद्ध गंगाराज मोक्तानको मृत्यु भएपछि इलाम नगरपालिका 9 सुकी लुम्बा गाउँ शोकमा डुबेको छ। 2 महिना अघि मस्को पुगेका गंगारामले गत कार्तिक 23 गते श्रीमती यान्जिलासँग अन्तिम पटक कुरा गरेका थिए। त्यसपछि कसैसँग सम्पर्कमा नआएका गंगाराम मारिएको खबर आउँदा परिवारसँगै गाउँ नै शोकमा डुबेको हो।
गङ्गा तामाङ भन्ने भाइ चाहिँ यहाँबाट चाहिँ वैदेशिक रोजगारको लागि दुबई गएको थियो। दुबईबाट चाहिँ भर्खरै रसिया छिरेको, जम्मा जम्मी 2 महिना 51-52 दिन मात्रै भइरहेको छ, 2 महिना लगभग लगभग पुगेको। अब त्यहाँ चाहिँ हामीलाई चाहिँ वाडामा खबर चाहिँ कन्सुलरले फोन गरेर, त्यहाँबाट त्यो विभागले फोन गरेर हामीलाई बेलुका बेलुकाखेरि 3 दिन अगाडि खबर गर्यो।
परिवार र स्थानीयले यथाशक्य छिटो गंगारामको शव नेपाल ल्याइदिन सरकारसँग माग गरेका छन्। बालबालिकालाई गुणस्तरीय शिक्षा दिई योग्य र नैतिकवान बनाउने काम शिक्षकको हो। यसका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स परीक्षा पास हुनुपर्छ। तर यही शिक्षक लाइसेन्सका लागि शिक्षक सेवा आयोगले लिएको निम्न माध्यमिक तहको परीक्षामा सहभागी मध्ये 91.4% फेल भएका छन्। यसले विद्यालयदेखि विश्वविद्यालय तहसम्मै शिक्षा प्रणालीमाथि गम्भीर प्रश्न उब्जिएको छ।
सामुदायिक विद्यालयका शिक्षकहरूको नियुक्ति, बढुवा र अध्यापन अनुमति पत्रका लागि परीक्षा लिई सिफारिस गर्ने मुख्य काम शिक्षक सेवा आयोगको हो। आयोगले गत कार्तिक तेस्रो साता लिएको निमावि तहको लाइसेन्स परीक्षामा देशभरबाट 1,51,000 सहभागी भएका थिए। न्यूनतम शिक्षा विषय लिई कक्षा 12 पास गरेकाले परीक्षामा सहभागी हुन पाउने व्यवस्था अनुसार 100 पूर्णाङ्कको 50वटा वस्तुगत प्रश्नमध्ये 50% मिलाए पास हुने प्रावधान थियो। तर जम्मा 8.6% अर्थात् 13,007 जना मात्र पास भए, 1,38,000 फेल भए। लाइसेन्स परीक्षामा यति धेरै फेल हुनु गम्भीर विषय भएको आयोगका अधिकारीहरूको भनाइ छ।
नतिजा प्रकाशन गर्ने क्रममा 13,007 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। 8.61% परीक्षार्थी उत्तीर्ण भएको देखिन्छ समग्रमा सबै प्रदेशको गर्दाखेरि।
शिक्षक लाइसेन्स परीक्षामा कमजोर नतिजा आएको यो पहिलो पटक होइन। गत वर्ष लिएको निमावि तहको लाइसेन्स परीक्षामा पनि 1,81,000 परीक्षार्थी मध्ये 82% फेल भएका थिए। पछिल्लो समय शिक्षा विषय विद्यार्थीहरूको प्राथमिकतामा पर्न छाडेको छ। अझ एसईमा सबैभन्दा तल्लो श्रेणी ल्याउने र अरू संकायमा भर्ना नपाउने विद्यार्थीहरू शिक्षा विषयतिर जाने गरेका छन्। कम विद्यार्थी, क्याम्पसहरूमा नियमित पढाइ अभाव र मेहनत नगर्ने प्रवृत्तिको नतिजा स्वरूप यति धेरै विद्यार्थी लाइसेन्स परीक्षामा फेल भएको शिक्षक तथा विद्यार्थीको स्वीकारोक्ति छ।
विद्यार्थीहरू गाउँ गाउँबाट आउने, गाउँ गाउँबाट आउँदाखेरि आफैमा एउटा चाहिँ बेसिक फाउन्डेसनमा चाहिँ अलिकति विक हुने, अनि यता चाहिँ रेगुलर क्लास नहुने, सरहरू अलिकति चाहिँ पढाइ लेखाइ अथवा टिचिङ लर्निङ भन्दा पनि अरू अरू बाटोमा लाग्दै गर्ने गर्दाखेरि उहाँहरूले जति चाहिँ क्याच गर्नुपर्ने हो यो टिचिङ लर्निङतिर त्यति क्याच गर्नु नसकेको देखियो।
विद्यार्थीहरूको अभ्यासको कमीले हो। अनि अरू भनेको शिक्षा शास्त्र संकायप्रति इच्छा कम हुनु।
अलिकति शिक्षा क्षेत्रमा त्यति व्यवस्था पनि छैन निजामतीको जति, त्यही भएर भए हुन्छ नभए हुन्न भनेर अलि लापरवाही गरेर हो जस्तो लाग्छ।
कमजोर नतिजा शिक्षक लाइसेन्समा मात्र सीमित छैन। मेधावी विद्यार्थी पढ्ने भनिएको एमबीबीएस तथा बीडीएसको चिकित्सा दर्ता अर्थात् लाइसेन्स परीक्षामा समेत झन्डै 60% विद्यार्थी फेल भएका छन्। हालैको नर्सिङ लाइसेन्समा 82% फेल भएका छन्। यसैमा ग्रेडिङ प्रणाली लागू गरिएदेखि नै शिक्षक तथा विद्यार्थीमा मेहनत गर्ने बानीमा कमी आएको त थियो नै, त्यसमाथि कोभिड महामारीपछि पठन संस्कृतिमा आएको ह्रासका कारण हरेक परीक्षाको नतिजा कमजोर हुँदै गएको विज्ञहरूको बुझाइ छ।
नियमित रूपमा अध्ययन अध्यापनमा सहभागी नहुनु, क्याम्पसले पनि प्रभावकारी तरिकाले शिक्षण नगर्नु, अर्को चाहिँ कमसल खालका विद्यार्थीहरू आउने, कमसल खालका विद्यार्थीहरूले अध्ययन गरेर जति मेहनत गरे पनि राम्रो नतिजा दिन नसक्ने, बल्ल तल्ल चाहिँ बीएड पास गर्छन् तर शिक्षक सेवा आयोगले लिने परीक्षामा चाहिँ 90% भन्दा बढी फेल हुन्छन्।
विद्यालय होस् वा विश्वविद्यालय, हरेक प्राज्ञिक निकायमा राजनीतिक भागबन्दा छ। राम्रा भन्दा हाम्रालाई शिक्षक नियुक्ति गर्ने परिपाटी मौलाउँदै गएको छ। गुणस्तरीय शिक्षा र अवसरको खोजीमा विदेशिने विद्यार्थीको सङ्ख्या वर्षेनी बढिरहेको छ। विद्यार्थी अभावमा विश्वविद्यालयका विभाग तथा शैक्षिक संस्था खाली हुँदै गएका छन्। यस्ता अनेकौं समस्या र विसङ्गति सुधार्न बेलैमै नसोचे मुलुककै शिक्षा प्रणाली धराशायी नहोला भन्न सकिन्न। त्यही शिक्षक लाइसेन्सका लागि लिइएको परीक्षामा देशभरमा 92% विद्यार्थी असफल भएका छन्। यसले समग्र विश्वविद्यालयको उच्च शिक्षा र शिक्षाशास्त्र संकायमाथि गम्भीर प्रश्न उब्जिएको छ। त्यसैले यसतर्फ सरकार र विश्वविद्यालय शिक्षा सुधारका लागि लाग्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, सानोथिमी, भक्तपुर।
नागरिकको मौलिक हकको रूपमा रहेको गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यका साथ सङ्घीय सरकारले एक प्रदेश एक मेडिकल कलेजको अवधारणा अघि सारेको लामो समय बितिसकेको छ। तर भौतिक पूर्वाधार निर्माण त कता हो कता, अहिलेसम्म जग्गा प्राप्ति समेत गर्न सकेको छैन। आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा 7 प्रदेशमध्ये मधेस, लुम्बिनी र कर्णालीलाई प्राथमिकतामा राखे पनि काम अगाडि बढाउन सरकारले चासो नै देखाएको छैन।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मधेश प्रदेशको महोत्तरीको बर्दिवासमा स्वास्थ्य शिक्षण अस्पताल निर्माण गर्ने घोषणा गरेको 7 वर्षभन्दा बढी भएको छ। राष्ट्रिय प्राथमिकताका साथ मेडिकल कलेज पूर्वाधार विकास निर्माण आयोजना कार्यालयको स्थापना, कर्मचारी दरबन्दी, जग्गाको विस्तृत सर्वेक्षण, विस्तृत परियोजना प्रतिवेदन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका काम पूरा भए पनि भौतिक पूर्वाधार निर्माणको काम भने अझै सुरु हुन सकेको छैन।
मेडिकल कलेज छेउमै भइदिए हामीलाई अलिकति सुविधा हुन्थ्यो, टाढो जानु पर्थेन, कम खर्चमा उपचार हुन्थ्यो। अब यहाँ नभएर हामीलाई पनि गाह्रै छ। अहिलेसम्म खोइ बन्छ बन्छ भन्छ, कहिले बन्दैन।
भोगाधिकारका लागि जग्गा छनौट र विस्तृत परियोजना प्रतिवेदन 2078 साल भदौमा सिफारिस सहित पठाए पनि वन तथा वातावरण मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अहिलेसम्म स्वीकृत गरेको छैन। यस वन क्षेत्रमा शिक्षण अस्पताल नबनाउन आदेश माग गर्दै परेका रिट सर्वोच्च अदालतले खारिज गरिसकेको छ। शिक्षण अस्पताल बनाउन निर्देशनात्मक फैसला गरेको 5.5 महिना हुन लागे पनि कामकाज अगाडि बढेको छैन।
जुन ठाउँमा चाहिँ मेडिकल कलेज बन्यो त्यो ठाउँमा भिजिट गरायौँ। त्यो भिजिट गराउँदाखेरि चाहिँ त्यो हैसियत बिनाको रुखहरू त्यसमा बढी देखियो। त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र बर्दिवास नगरपालिकाले यो हस्पिटलको सम्पूर्ण कार्यक्रम तय भए पछाडि जति बिरुवा काटे त्यसको 10 डबल बिरुवा रोप्ने भनेर चाहिँ हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।
स्वास्थ्य क्षेत्रमा उच्च शिक्षा र नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यका साथ राष्ट्रिय योजना आयोगले मेडिकल कलेज निर्माण कार्यलाई 14औं योजनामा समावेश गरेको छ। मेडिकल कलेजको निर्माण कार्य पूरा भएमा मधेश प्रदेशको मात्र होइन कि छिमेकी बागमती प्रदेशका सर्वसाधारणले पनि यहाँ उपचार सेवा पाउनेछन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको अवस्था महोत्तरीको बर्दिवास भन्दा पनि कमजोर छ। 5 वर्ष अघि मेडिकल कलेज पूर्वाधार विकास निर्माण आयोजना कार्यालय स्थापना भए पनि जग्गा छनौट र कर्मचारीहरूले तलब भत्ता खाने बाहेक डीपीआर र वातावरण प्रभाव मूल्याङ्कन समेत गर्न सकेको छैन।
गत वर्षको 3 करोड बजेटमध्ये हामीले चाहिँ 20 लाख रुपियाँको लागि हामीले चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन तयार गर्न चाहिँ खर्च गऱ्यौँ र अब अरू चाहिँ त्यो वर्ष खर्च हुन सकेन। अब अहिले चाहिँ हामी चाहिँ यो डीपीआर तयारको लागि यो वर्ष चाहिँ हामीलाई चाहिँ करिब अब 4 करोड 50 लाख रुपियाँ आएको छ।
उता बजेटको सुनिश्चितता नहुँदा लुम्बिनी प्रदेशको बुटवलमा मेडिकल कलेज निर्माणको काम अगाडि बढ्न सकेको छैन। जग्गा प्राप्ति लगायत आवश्यक सबै प्रक्रिया पूरा गरी आयोजनाले गएको वर्ष 11 अर्ब माग गरे पनि अर्थ मन्त्रालयले बजेट उपलब्ध गराउन सकेको छैन। बुटवलमा 600 बेडको शिक्षण अस्पताल निर्माणका लागि 200 बिघा माग गरे पनि वन तथा वातावरण मन्त्रालयले 50 बिघा मात्र उपलब्ध गराएको छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त, बुटवलबाट अमृता अनमोल र बिर्खेश यादवका साथ अनिल मिश्र, बर्दिवास, महोत्तरी।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सातै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने सरकारी योजना किन अघि नबढेको होला?
अस्थिर सरकार हुनु र मन्त्रीहरू फेरिरहनु यो मुख्य कारण।
योजनाहरू लिएर आउने अनि कार्यान्वयनको प्रक्रियामा चाहिँ नजाने, त्यसो भएको कारणले सातै प्रदेशमा मेडिकल कलेजहरू बन्न नसक्ने जस्तो लाग्छ मलाई।
मेडिकल चाहिँ यो माफियाहरूको पनि यसमा अलिकति केही षड्यन्त्र हुन सक्छ।
कुनै पनि निर्णय गरेको कुरा चाहिँ एकदम कार्यान्वयनमा आयो भने जनताको लागि चाहिँ एकदम लाभदायक हुन्छ।
आफ्नो सरकार हुँदाखेरि अब कार्यान्वयन ल्यायो कि अर्को सरकार आउँदाखेरि कार्यान्वयन ल्याएन।
सरकार निजी स्तरको प्रभावमा परेर यो चाहिँ असफल भएको।
राज्यले शिक्षा र स्वास्थ्यप्रति हेर्ने दृष्टिकोण विचार शून्य हुनु नै मुख्य कारण हो।
सरकारले सातै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोलिदिएमा चाहिँ हामी जस्तो युवाहरूलाई पढ्न सजिलो हुन्थ्यो।
यो सरकारको चासो नपुगेर राजनैतिक बातभन्दा नमिलेर हो।
जनताहरूको स्वास्थ्यको कुनै चिन्ता नै छैन यिनीहरूलाई।
सरकार निजी मेडिकल कलेजका सञ्चालकहरूको प्रलोभनमा नपरेको भए अझै राम्रो हुन्थ्यो।
एउटा राजनीतिक दलको मात्रै स्वार्थको लागि ल्याएको कार्यक्रम नीति तथा कार्यक्रम भएका हुनाले अरू राजनीतिक दलहरूले पनि त्यसमा बाधा अडचनहरू ल्याउँछन्, त्यही भएर सफल हुँदैन।
आपसी कुर्सीको खिचातानीमा तालमेल नमिलेको कारणले सरकारको ध्यान गएको छैन।
राजनीतिक हानथाप अनि स्वार्थ समूहहरूको चलखेल, त्यस कारणले चाहिँ यो काम अगाडि बढ्न सकेन।
सरकारले चाहिँ शिक्षा क्षेत्रमा इच्छा शक्ति नदेखाएको कारण चाहिँ मेडिकल कलेज खोल्ने योजना चाहिँ अघि बढ्न नसकेको।
निजी क्षेत्रलाई प्रोत्साहन नगर्दाखेरि नेपालमा चिकित्सा शिक्षाको विकास नभएको जस्तो लाग्छ।
सरकारले शिक्षा नीतिमा चासो नदिएको पनि हुन सक्छ।
कमजोर इच्छा शक्तिका कारणले गर्दा कार्यान्वयन पक्ष फितलो छ।
समाचार बाँकी नै छन्।
राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गते हुने भएको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले निर्वाचन आयोगले सिफारिस गरेको मितिमै राष्ट्रिय सभाको चुनाव गर्ने घोषणा गरेको हो। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 सदस्यको 6 वर्षे कार्यकाल सकिँदैछ, जसमध्ये 19 जनाको निर्वाचन हुनेछ भने एकजनालाई सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नेछन्। पदावधि सकिनु 35 दिन अघि निर्वाचन गर्नुपर्ने व्यवस्था छ।
राष्ट्रिय सभाको जुन रिक्त सदस्य पद हुँदैछ, रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ निर्वाचन आयोगको एउटा परामर्श बमोजिम।
त्यसैगरी बैठकले जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माणमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सेना, प्रहरी लगायत सुरक्षा निकायलाई खटाउने निर्णय गरेको छ। सैनिक विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय समेत मन्त्रीपरिषद बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विश्व जलवायु सम्मेलन कोप 28 मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज संयुक्त अरब इमिरेट्सको दुबई जाँदैछन्। प्रधानमन्त्री दाहाल आज राति 9:30 बजे नेपाल एयरलाइन्सको विमानबाट त्यसतर्फ प्रस्थान गर्नेछन्। सम्मेलन मङ्सिर 14 देखि 26 गतेसम्म दुबईमा हुँदैछ। दाहालले मङ्सिर 15 र 16 गतेसम्म हुने विश्व जलवायु कार्य शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा भाग लिने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले मङ्सिर 16 गते नेपालका तर्फबाट वक्तव्य दिनेछन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रासायनिक मलको वितरण सहज बनाउन के गर्नु पर्ला? ए पर्याप्त आयात, बी वितरकमाथि नियमन र सी स्वदेशमै उत्पादन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पर्याप्त आयातमा 13%, बी वितरकमाथि नियमनमा 20% र सी स्वदेशमै उत्पादनमा 67%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विश्व जलवायु सम्मेलनमा नेपालले कस्ता मुद्दालाई प्राथमिकता दिनुपर्ला? ए क्षतिपूर्तिमा जोड, बी कार्बन उत्सर्जनमा कटौती र सी पर्वतीय मुलुकका समस्या। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सर्वोच्च अदालतले राष्ट्रिय वाणिज्य बैंकको 18 वर्ष पुरानो भ्रष्टाचार मुद्दामा मङ्गतुराम व्यवसायी समूहका 5 दाजुभाइका साथै सो बैंकका 4 जना कर्मचारीलाई दोषी ठहर गर्ने विशेष अदालतको निर्णय सदर गरेको छ। विशेष अदालतले आरोपितलाई 1 अर्ब 37 करोड जरिवानाका साथै व्यापारीहरूलाई जनही 1 वर्ष र बैंकका कर्मचारीलाई जनही 6 महिना कैद सजाय सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 अर्ब 37 करोड 71 लाख रुपियाँ बिगो दावी गर्दै 2062मा दायर गरेको भ्रष्टाचार मुद्दामा व्यवसायी मङ्गतुराम अग्रवाल र उनका छोराहरू सुबोध कुमार अग्रवाल, सुरेश कुमार अग्रवाल, कृष्ण कुमार अग्रवाल, नारायण अग्रवाल र दामोदर अग्रवाललाई दोषी ठहर गरेको थियो। यसैगरी विशेष अदालतले बैंकको रानी शाखाका प्रबन्धकहरू राधाप्रसाद शाह र शिवचरण मण्डल तथा सहायक प्रबन्धक चन्द्रलाल अमात्य र लेखा अधिकृत भैरव प्रसाद पोखरेललाई 6-6 महिनाको कैद सजाय सुनाएको थियो। राष्ट्रिय वाणिज्य बैंकले यी व्यवसायीलाई 51 करोड 31 लाख कर्जा दिएकोमा 51 करोड 13 लाख कर्जा दिएकोमा त्यसका लागि 14 करोड 54 लाख 36 हजार रुपियाँ बराबरको सम्पत्ति मात्रै धितो राखेको थियो। अर्थ मन्त्रालयको सीसीटीभी प्रकरण सम्बन्धी रिट दर्ता गर्न सर्वोच्चले अदालत प्रशासनलाई आदेश दिएको छ। आज सर्वोच्चका न्यायाधीशहरू आनन्दमोहन भट्टराई र मनोज शर्माको संयुक्त इजलासले एक वर्ष अघिको अर्थ मन्त्रालयको सीसीटीभी प्रकरण सम्बन्धी रिट निवेदन दरफिट गर्ने प्रशासनको आदेश बदर गर्दै दर्ता गर्ने आदेश दिएको हो। अर्थ मन्त्रालयबाट बजेट तर्जुमा गर्दा करको दरमा हेरफेर गरिएको पुष्टि नभएको भन्दै संसदीय समितिले प्रतिवेदन दिएको थियो। सर्वोच्चको यो आदेशसँगै अर्थ मन्त्रालयको सीसीटीभी प्रकरण पुनः ब्युतिएको छ। 2079 जेठ 14 गते बजेट तयारीको अन्तिम दिन अवकाश प्राप्त नासु रघुनाथ घिमिरे अर्थ मन्त्रालयमा प्रवेश गरी बजेटमा करको दर हेरफेर गरेको विरुद्ध दिएको निवेदन सर्वोच्च प्रशासनले दरपिट गरेको थियो। संसदीय छानबिन समिति क्रियाशील भएका बेला त्यसको अधिकारमा हस्तक्षेप हुने गरी न्यायालय प्रवेश गर्नु उचित नहुने भन्दै सर्वोच्चले निवेदन दरपिट गरेको थियो। संसदीय छानबिन गर्न गठित समितिलाई अर्थ मन्त्रालयले आफूसँग 14 गते रातिको सीसीटीभीको फुटेज नभएको भन्दै विवरण दिन अस्वीकार गरेको थियो। अधिवक्ता जयप्रसाद पौडेलले घटनामा संलग्नमाथि छानबिन गर्नुपर्ने र त्यसका लागि न्यायिक जाँचबुझ आयोग गठन हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। सर्वोच्चमा 11 पटकको पेशीमा आज सुनवाई गरी मुद्दा दर्ताको आदेश भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दिएको थुनचेकको आदेश विरुद्ध उच्च अदालत पाटनमा दायर रिटमाथिको सुनवाई आज जारी रह्यो। एक सातादेखि नियमित सुनवाई भइरहेको रिटमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, केशव दुलाल लगायत 20 जना निवेदकतर्फको बहस भने सकिएको छ। प्रतिवादी निवेदकतर्फका कानून व्यवसायीको बहसपछि आज सरकारका तर्फबाट 4 जना वकिलले बहस गरेका छन्। टङ्ककुमार गुरुङ र केशव तुलाधारलाई धरौटीमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध सरकारले दायर गरेको रिटमा सरकारका तर्फबाट बहस सकिएपछि भोलिदेखि प्रत्येक निवेदकका तर्फबाट एक एकजना कानून व्यवसायीले प्रत्युत्तर बहस गर्नेछन्।
नेपाली कांग्रेसले जाजरकोट भूकम्प पीडित परिवारलाई एकमुष्ट 50,000 रुपियाँ दिन सरकारसँग माग गरेको छ। सभापति शेरबहादुर देउवाको निवास थुम्बाराईमा आज बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले भूकम्प पीडितलाई सरकारले दिने भनेको 50,000 एकमुष्ट उपलब्ध गराउन आग्रह गर्ने निर्णय गरेको हो। भूकम्प गएको एक महिना बित्न लाग्दा पनि पीडितले अझै अस्थायी आवास बनाउन पैसा नपाएको भन्दै कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ।
भूकम्प पीडितहरूलाई सहयोग पुर्याउन हर किसिमको प्रयास भइरहेको बारेमा पनि त्यहाँ जानकारी दिइयो र आउने दिनमा पार्टीको तर्फबाट त्यहाँ राहत पुर्याउने काम र सरकारको तर्फबाट गर्ने कामका बारेमा पनि त्यहाँ छलफल भयो।
बैठकमा पुसमा हुने महासमिति बैठकमा पेश गर्ने एजेन्डाका विषयमा पनि छलफल भएको छ। कांग्रेस महासमिति बैठक आगामी पुस 16 देखि 19 गतेसम्म बस्दैछ। तर महासमिति बैठकमा सहभागी हुने प्रतिनिधि समेत छनौट भइसकेका छैनन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापाले महासमिति बैठकको तयारीबारे जानकारी गराएका थिए। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले फागुनभित्र एकता गर्ने गरी तयारी थालेका छन्। नेपाल समाजवादी पार्टीले अध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा 6 सदस्यीय एकता कार्यदल बनाइसकेको छ। यता माओवादी केन्द्रले समेत अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा कार्यदल बनाउने तयारी गरेको छ। कार्यदल बीच छलफलपछि फागुनभित्रै एकता गर्ने दुवै पार्टीको तयारी छ।
कहिले हामी चौथो महाधिवेशन भनेर आएका छौँ, कहिले कम्युनिस्ट पार्टी मात्रै भनेर आएका छौँ, कहिले एकता केन्द्र भनेर आएका छौँ, कहिले मसाल भनेर आएका छौँ, कहिले माओवादी भनेर आएका छौँ। यो चाहिँ झन्डै 30-40 वर्षको इतिहास हेर्नुभयो भने हाम्रै जीवनकालमा पनि धेरै पटक नाम, शैली, तरिकाहरू हाम्रो फेरेका छौँ। त्यस कारणले हामी त्यसमा रूढीको रूपमा बस्दैनौँ। सबैको बिचमा सहमति बन्यो भने, नयाँ ढङ्गले अगाडि बढ्ने स्थिति बन्यो भने नामको बारेमा पनि आगामी महाधिवेशनमा छलफल गरेर चाहिँ हामीले सबैको साझा नाम बनाएर अगाडि जाने भन्ने विषयमा हामी चाहिँ प्रष्टै छौँ।
पहिला त हाम्रो नेकपा समाजवादी पार्टी बनाउने पहिलाको सहमति हो, हैन? र अब यसमा अरू संरचनाहरू दुई अध्यक्ष प्रणाली बनाउने कि प्रचण्डजी अध्यक्ष, बाबुरामजी त्यस्तै कुनै ठाउँ दिने, हाम्रो यतातिरको साथीहरूको अब कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यसै कारणले हामी दुई नेताको नै नेतृत्वमा भोलिको कार्यदिशा के हुने, हाम्रो त्यो 9 बुन्दे पहिलोको जुन दिया छौँ त्यसमा के के छलफल गर्ने, कसरी अगाडि बढ्ने, यो सबै विषयमा दुई शीर्ष नेताको नै हामीहरू नेतृत्व दिएका छौँ।
दुई पार्टीबीच पार्टीको नाम, झण्डा, चुनाव चिन्ह, संगठन संरचना र जिम्मेवारी बाँडफाँडका विषयमा छलफल भइरहेको छ। नेताहरूका अनुसार पार्टीको नाम नेकपा समाजवादी रहने र चुनाव चिन्ह दुवै पार्टीको भन्दा फरक राख्ने अनौपचारिक सहमति भइसकेको छ। नेतृत्वका विषयमा कार्यकारी अधिकारसहित संगठनको नेतृत्व पुष्पकमल दाहालले गर्ने र बाबुराम भट्टराईले वैचारिक कार्यक्रमको नेतृत्व लिने गरी संगठन संरचना बनाउने विषयमा दुवै पार्टीका नेताहरूबीच छलफल भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद स्वर्णिम वाग्लेलाई उपसभापति बनाएको छ। यस्तै सहमहामन्त्रीमा कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ र विपिन आचार्य चयन भएका छन्। महोत्तरीमा बसेको बैठकले संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठ चयन गरेको छ। पार्टी कोषाध्यक्ष लिमा अधिकारी, सहकोषाध्यक्ष बसुमाया तामाङ र दीपक बोहरा तोकेको छ। पार्टीका सहप्रवक्तामा मनिष झा, प्रतिभा रावल र रमेश प्रसाई छन्। यसैगरी रासोपाले पार्टीको मुख्य राजनैतिक मार्ग बहुलवादी लोकतान्त्रिक तय गरेको छ। यसैबीच बैठकले 14 सांसदलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ।
पशु उपचारमा सिप विकास गर्ने उद्देश्यले भक्तपुरको गापालीमा क्लिनिकल स्किल लर्निङ सेन्टर स्थापना गरिएको छ। पशु चिकित्सक, विद्यार्थी तथा पशु क्षेत्रमा काम गर्ने प्राविधिकलाई अभ्यास तथा तालिम दिने उद्देश्यले क्लिनिकल स्किल लर्निङ सेन्टर स्थापना गरिएको हो। पछिल्लो समय नेपालमा पशु क्षेत्र अध्ययन गरेपछि अभ्यास गर्न कठिन हुँदै आएको थियो। नेपालमा निजी स्तरमा पहिलो पटक स्थापना गरिएको यो सेन्टरले अब सिप विकासमा सहयोग गर्ने र त्यसले पशु क्षेत्रको अध्ययनमा समेत थप सहयोग पुग्ने सञ्चालकको दावी छ।
क्लिनिकल लर्निङ सेन्टर भनेको चाहिँ हामीले जस्तै मलाई डक्टर चाहियो भने मैले कहाँ खोज्न जाने त? फ्रेस डक्टर खोज्न गयो, उहाँलाई केही पनि आउँदैन है। मैले उहाँलाई ट्रेनिङ दिएर स्यालेरी दिने कि ट्रेनिङ दिएपछि उहाँसँग मैले पैसा लिने त? गाह्रो हुन्छ नि त त्यो त। अब त्यो नहोस् भनेर मैले नि यहाँ ट्रेन गराइसकेपछि त मैले त ट्रेन म्यान पावर लिनु पाउने भएँ भनेपछि उहाँको पनि स्वरोजगारी हुने भयो, मैले पनि मेरो काम लिनु पाउने भएँ। त्यसको लागि चाहिँ मैले खास सुरु गरेको हजुर।
नेपाल पशु चिकित्सा परिषदका अनुसार अहिले नेपालमा 2900 जना भेटनरी चिकित्सक आवश्यक छन्, तर देशैभर 1814 जना भेटनरी चिकित्सक काउन्सिलमा दर्ता छन्। तीमध्ये 22% विदेशमा छन्। सरकारी तहमा 1200 दरबन्दी छ, तर पूर्ण रूपमा पदपूर्ति भने हुन सकेको छैन।
पछिल्लो नेपाल पशु चिकित्सा परिषदले चाहिँ गरेको अध्ययन अनुसार चाहिँ नेपालमा अहिले तत्कालै चाहिँ 2900 जना चाहिँ भेटनरी डक्टरहरू चाहिन्छ, प्राइभेट सेक्टर, एनजिओस, आइएनजिओस र गभर्मेन्ट सेक्टर सबै गरेर। तर हामीसँग पर्याप्त जनशक्ति नभएको कारणले गर्दाखेरि चाहिँ भेटनरी सर्भिसलाई चाहिँ अलि इफेक्टिभली अगाडि बढाउन नसकिएको अवस्था चाहिँ छ।
क्लिनिकल स्किल लर्निङ सेन्टरले हाल कुकुरको उपचारको क्षेत्रमा सिप विकासका लागि केन्द्रित हुने र आगामी दिनमा दायरा फराकिलो पार्दै लैजाने जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुख्य साझेदार आजियाटाले नेपालबाट बाहिरिने निर्णय गरेको छ। व्यावसायिक चुनौती बढ्दै गएपछि आजियाटा बोर्डले नेपालबाट बाहिरिने निर्णय गरेको हो। आजियाटा ग्रुपका प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्ध निर्देशक विवेक सुदले एनसेललाई बिक्रीका लागि राखिएको जानकारी दिएका छन्। यो कदमले आजियाटालाई आफ्नो रणनीतिक प्राथमिकता पूरा गर्न अझ बलियो स्थितिमा ल्याउने कम्पनीले जनाएको छ। यो निर्णय सबै सेयर होल्डरको दीर्घकालीन हितमा रहेको समेत सुदले विज्ञप्तिमा उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 4 महिनामै लक्ष्यको 27.11% राजस्व सङ्कलन गर्दा विकास खर्च भने निकै न्यून मात्र हुने गरेको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक सहित गरी महानगरले विनियोजित बजेटको जम्मा 12.16% मात्र खर्च गरेको छ। महानगरपालिकाले गरिबी निवारण, भूमि व्यवस्था, श्रम तथा रोजगारी र तथ्याङ्क प्रणालीमा अहिलेसम्म केही पनि खर्च गरेको छैन। कृषि, सहकारी, वित्तीय क्षेत्र, पशुपक्षी विकास, युवा तथा खेलकुद, सञ्चार तथा सूचना प्रविधि, सम्पदा पूर्वाधार र शान्ति तथा सुव्यवस्थामा विनियोजित बजेटको 5% भन्दा कम खर्च गरेको छन्। यस्तै पूर्वाधार विकासमा 93 करोड 33 लाख 44 हजार खर्च गरेको छ, जुन विनियोजित रकमको 8% मात्र हो। महानगरले बजेटको सबैभन्दा धेरै अंश 11 अर्ब 53 करोड 77 लाख 16 हजार रकम पूर्वाधारका लागि विनियोजन गरेको थियो। 4 महिनामा कुल 2 अर्ब 51 करोड 62 लाख खर्च गरेको महानगरले कार्यालय तथा प्रशासकीय काममा 1 अर्ब 4 करोड 79 लाख सकेको छ।
बजेट आइसकिसकेपछि अब हाम्रो तपाईँको चाहिँ अलिकति कोटेसनमा 10 लाखसम्म हामी काम गर्न पाउँछौँ। त्योभन्दा बढी रकम भने चाहिँ टेन्डरमा जानुपर्ने हुन्छ। हजुरको टेन्डरको प्रक्रिया अलिकति लामो छ। अनि अब विगतमा पनि धेरै कामहरू भइसकेको छ। अब त्यो भइसकेको काममा फेरि तपाईँको चाहिँ रिपिट काम पनि तपाईँको चाहिँ गर्ने कुरो भएन। जहाँ जहाँ तपाईँको जनताको चाहिँ तपाईँ माग अनुसार काम गर्ने हो।
विभिन्न संस्थाहरूले रोकावटदेखि लिएर त्यो विभिन्न झैझमेलाका कारणले गर्दा भएको हो। अनि हामी कहाँ नि एउटा मात्र खरिद एकाइ थियो, एक ठाउँबाट मात्र टेन्डर हुन्थ्यो होइन। अहिले हामी कहाँ 9 ठाउँ केन्द्रमा 9 ठाउँमा बनिएको छ। त्यो कारणले गर्दाखेरि यो वर्षदेखि त्यो खर्च वृद्धि भएर जान्छ।
राजस्व सङ्कलन भने यस वर्ष विगतमा भन्दा राम्रो छ। अघिल्लो वर्ष शून्य रहेको बाँडफाटमा प्राप्त हुने मनोरञ्जन कर महानगरले लक्ष्यको 44.20% सङ्कलन गरेको छ। सिफारिस दस्तुर बापत लिइने प्रशासनिक सेवा शुल्क लक्ष्यभन्दा 147%ले वृद्धि भएको छ। व्यवसाय रजिस्ट्रेसन दस्तुर, प्रशासनिक दण्ड, जरिवाना र जफत, पार्किङ शुल्क लगायतमा महानगरले लक्ष्यको 30% भन्दा बढी सङ्कलन गरेको छ। यस वर्ष 10 अर्ब 80 करोड राजस्व उठाउने लक्ष्य राखेको महानगरले 4 महिनामा 27.11% सङ्कलन भइसकेको जनाएको छ। अघिल्लो वर्ष महानगरको राजस्व सङ्कलन लक्ष्यको जम्मा 26.49% मात्र थियो। करिब 50 अर्ब रुपियाँ ऋणको भारी बोक्दै आएको नेपाल आयल निगमले आजदेखि ऋण मुक्त भएको छ। ऋणको दायित्व रहेको भन्दै मूल्य समायोजन गर्न आनाकानी गर्ने निगम ऋणमुक्त हुँदा समेत मूल्य घटाएको छैन। 2077 सालदेखि घाटामा जान थालेको निगमले भारतीय आयल निगमबाट तेल खरिद गर्न भन्दै नेपाल सरकारबाट 7 अर्ब र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 3 अर्ब ऋण लिएको थियो। पेट्रोलियम पदार्थ खरिद बापतको 24 अर्ब रुपियाँ यसअघि नै निगमले चुक्ता गरिसकेको छ। नेपाल सरकारलाई आज अन्तिम किस्ता बापतको 70 करोड रुपियाँ बुझाएसँगै निगम ऋणमुक्त भएको हो। तर निगम पेट्रोलियमको मूल्य समायोजन गर्न इच्छुक देखिँदैन।
इन्डियन ओइलको पनि हामीले 24 अर्ब बक्यौता थियो, त्यो पनि तिरिसकेको छ विगतमा। र अब हामीलाई बाँकी के रह्यो भन्दाखेरि जुन हाम्रो आन्तरिक दायित्वहरू छ त्यसबाट जुन हामीले तेल खरिद गर्नलाई पैसा प्रयोग गरेको थियौँ, मूल्य स्थिरीकरण कोषको अझै पनि 21 अर्ब हाम्रो दायित्व रहेको छ। त्यस्तै आवासको जुन कर्मचारी आवासको जुन श्रम ऐन अनुसार जुन व्यवस्था गरिन्छ त्यसको पनि करिब करिब 3 अर्ब 26 करोड रुपियाँ त्यो पनि हाम्रो दायित्व छ हाम्रो। र यो जुन एयरलाइन्स र विक्रेताहरूको धरौटी हुन्छ त्यो पनि करिब करिब 2 अर्ब दायित्व हाम्रो बाँकी नै छ।
सकिन्छ भने अन्तर्राष्ट्रिय बजारकै भाउमा चाहिँ यहाँ दिन पाएदेखि लिन पाएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो। तर त्यो गर्नेवाला कसैको पनि छैन। हेर्नुहोस्, सबै सेटिङ गर्ने, खाने र पेट भर्ने, रमाउने छ। हामी गरी खाने वर्ग गरिब र निम्न वर्गको जनताहरूलाई यस्तै दुःखै दुःख हो नेपालमा। तर गर्ने जनता र देशको लागि गर्ने भने कोही पनि छैन, कोही माथि विश्वास पनि छैन।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिले महँगीको मारमा परेका उपभोक्ताले निगम ऋणमुक्त भएसँगै मूल्य समायोजन गर्न माग गरेका छन्।
निगमले असारदेखि स्वचालित मूल्य प्रणाली लागू गरेको थियो, तर असोजदेखि त्यो प्रणाली पनि लागू गरेको छैन। स्वचालित मूल्य प्रणाली कार्यविधि अनुसार बिक्री मूल्य निर्धारण गर्दा पेट्रोलमा 2.5% र डिजेलमा 2% मात्र मुनाफा राख्न पाउने व्यवस्था छ। अहिले निगमले पेट्रोलमा 3 रुपियाँ र डिजेलमा 2 रुपियाँ नाफा लिँदै आएको छ।
नेपाल राष्ट्र बैंकले धितो भएका ऋणीलाई अब कालो सूचीमा राख्न नपाइने व्यवस्था गरेको छ। राष्ट्र बैंकले आज निर्देशन जारी गर्दै धितो भएका ऋणीलाई कालो सूचीमा राख्न नपाइने व्यवस्था गरेको हो। राष्ट्र बैंकको नयाँ निर्देशनले कालो सूचीमा समावेश गर्नु पूर्व ऋणीले सुरक्षण स्वरूप राखेको धितो लिलाम गरी असुली गर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि ऋणीलाई रकम चुक्ता गर्न 35 दिनको लिखित सूचना दिनुपर्ने व्यवस्था थियो, तर अहिले यो व्यवस्थालाई संशोधन गर्दै धितो हुँदासम्म कालो सूचीमा राख्न नपाइने व्यवस्था गरेको हो। यसैगरी राष्ट्र बैंकले संयुक्त लगानीमा आबद्ध कुनै फर्म वा कम्पनी कालो सूचीमा परेका कारणले मात्र त्यही समूहमा आबद्ध अन्य कम्पनीलाई कालो सूचीमा राख्न नपर्ने व्यवस्था पनि गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले गाजामा बम आक्रमण भन्दा रोगका कारण बढी मानिसको मृत्यु हुने चेतावनी दिएको छ। संगठन प्रमुख टेड्रोस अधानम घेब्रेयेससले सामाजिक सञ्जाल एक्स मार्फत गाजाका बासिन्दामा विभिन्न स्वास्थ्य समस्या रहेको जनाएका हुन्। गाजामा सबैभन्दा बढी 1,11,000 मानिसमा श्वास प्रश्वासको संक्रमण रहेको जनाइएको छ। त्यसबाहेक 75,000मा झाडापखला, 24,000मा छालाको समस्या र 11,000मा जुम्रा पर्ने समस्या रहेको जनाइएको छ। अधिकांश बालबालिका झाडापखला र श्वास प्रश्वासको समस्याबाट पीडित छन्। यस्तै क्यान्सर जस्ता दीर्घरोगबाट पीडितले पनि उपचार पाएका छैनन्। WHO प्रमुख घेब्रेयेससले स्वास्थ्य सेवा अभावका कारण बम आक्रमणबाट भन्दा बढी मानिसको मृत्यु हुने जोखिम रहेको बताए। गाजाबाट विस्थापित 17 लाख मानिसले खाना, औषधि र सरसफाईको कमी बेहोरिरहेको बताए। दक्षिणी गाजाका 11 अस्पतालमध्ये 8वटा मात्र र उत्तरी क्षेत्रका 5 अस्पताल मात्र हाल सञ्चालनमा रहेको बताइएको छ। 6 दिने सङ्घर्ष विराम अवधिको मानवीय सहायता सामग्री सहितका दैनिक 200 ट्रक गाजामा प्रवेश गर्न दिने सहमति छ, तर त्यहाँ अझै बढी सहयोग आवश्यक भएको सहायता संस्थाहरूको भनाइ छ। समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगको आजको खेलमा ललितपुर सिटीले पोखरा थन्डर्ससँग गोलरहित बराबरी खेलेको छ। यसअघिका सबै खेलमा गोल भए पनि सातौं खेल गोलरहित बराबरी भएको हो। बराबरीका बावजुद 4 अङ्क जोडेको ललितपुर तालिकाको शीर्ष स्थानमा फर्किएको छ। विङ्गर आयुष घलानले सुरुवातबाटै ललितपुरका डिफेन्डरलाई निकै तनावमा राखेका थिए। उनले खेलमा धेरै अवसरको सिर्जना गरे पनि सबै अवसरहरू असफल भएका थिए। मोसेस ट्वामले मुभ बनाएर गरेको प्रहार ओमोलोजा करिमले क्लियर गरे। सातौं मिनेटमा पोखराका मोसेसको प्रहार सेकेन्ड बारमा लागेर मैदानतर्फ फर्किएपछि पोखराले ब्रेक थ्रुको अवसर गुमाएको थियो। 18औं मिनेटमा गोलकिपर र डिफेन्डरलाई बिट गरिरहेको अवस्थामा ललितपुरले गोलको सुनौलो अवसर गुमायो। 24औं मिनेटमा अनन्तको हेडर सिधै पोस्टतर्फ गए पनि गोलकिपर गुलियम प्रिसोले नियन्त्रणमा लिएका थिए। अर्को मिनेटमा दिनेश हेमजमको क्रस 6 यार्ड बक्स नजिकै रहेका फरवार्ड आइमोह इजी केहलीले भेट्न सकेनन्। ललितपुरले पेनल्टी बक्स नजिकै फ्री किकको अवसर पाएको थियो। ओमोलोजा करिमको प्रहार दोस्रो बारको नजिकैबाट बाहिरिनु ललितपुरका लागि अर्को दुर्भाग्य साबित भयो। ललितपुरका स्ट्राइकर बाबा केबे घाइते भएपछि पहिलो हाफमै बाहिरिएका थिए। लिगमा भोलि धनगढीले बुटवल लुम्बिनीको सामना गर्नेछ। अघिल्लो खेलमै रातो कार्ड पाएका ललितपुरका प्रशिक्षक एन्ड्रयू गिलले भने प्यारापिटबाटै खेलाडीलाई निर्देशन दिइरहेका थिए। 48औं मिनेटमा अनिल महर्जनको क्रस प्रिसोले मुस्किलले बचाएका थिए। खेलको 79औं मिनेटमा आयुषको निकै चलाखीपूर्ण प्रहार गोलकिपर जेफरी बटरको हातमै पुगेको थियो। दुवै टिमले डेडलक तोड्न नसक्दा लिगमा पहिलो गोलरहित बराबरी बनेको हो। लिगको आफ्नो पहिलो खेल जितेका दुवै टिमले लगातार दोस्रो जित दर्ता गर्ने अवसर भने गुमाएका छन्। पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगितामा कोशी प्रदेशले सान्त्वना जित हात पारेको छ। पोखरा क्रिकेट रङ्गशालामा आज भएको खेलमा कोशीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 9 विकेटले पराजित गरेको हो। यो सँगै उसले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। समूह चरणको अन्तिम खेलमा कोशीले टस जितेर फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको आयोजक निलो 17 ओभर 5 बलमा 67 रनमै अल आउट भएको थियो। उसका लागि अर्जुन रायमाझीले सर्वाधिक 24 रन बनाए। मेहुल श्रेष्ठ र अभय यादवले 10-10 रनको योगदान दिँदा अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। 6 जना ब्याटर डक आउट भए। कोशीका श्रवण यादवले 3 विकेट लिए।
कमल खत्री र फिरदोस अन्सारीले 2-2 हात पार्दा सोनु मण्डल, मिनास थापा र गौरव कटवालले 1-1 विकेट बाँडेका थिए। जवाफमा 68 रनको सामान्य लक्ष्य कोशीले 7 ओभर 4 बलमा केवल 1 विकेट गुमाउँदै पूरा गर्यो। कोशीको जितमा कप्तान अङ्कित सुवेदीले 14 रन बनाए। उनी शुभम खनालको बलमा क्याच आउट भए। सोनु अन्सारी 35, मिनास थापा 18 रनमा अभिजित रहे। समूह डीबाट यसअघि नै आर्मी सेमिफाइनलमा पुगेको छ। उसले भोलि पहिलो सेमिफाइनलमा समूह ए को विजेता बागमती प्रदेशसँग खेल्नेछ। शुक्रबार हुने दोस्रो सेमिफाइनलमा मधेश प्रदेशले एपीएफको सामना गर्नेछ। नेपाल कराते महासंघको आयोजनामा मङ्सिर 16 र 17 गते काठमाडौँमा दक्षिण एसियाली कराते च्याम्पियनसिप हुँदैछ। प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र भुटान गरी 6 राष्ट्रको सहभागिता रहनेछ। नेपालले कुमुतेका सबै तौल समूह र काताका विधामा गरी 72 खेलाडीलाई प्रतिस्पर्धामा उतार्दैछ। नेपाललाई च्याम्पियनसिपको पहिलो उपाधि दिलाउने योजनाका साथ नेपाली खेलाडीले तयारी गरिरहेका छन्।
दुई दशक अघिसम्म नेपाल करातेमा दक्षिण एसियाकै अब्बल मानिन्थ्यो। नेपालसँग खेल्न दक्षिण एसियाका जुनसुकै राष्ट्र पनि हिचकिचाउँथे। आठौं साफमा नेपालले करातेमा 14 स्वर्ण पदक जितेको थियो। 1991मा काठमाडौँमै भएको प्रतियोगितामा पनि 4 स्वर्ण जितेर नेपाल च्याम्पियन भएको थियो। त्यसपछि भने नेपालमा कराते खस्किँदै गयो। कारण थियो एउटै खेलका दुई सङ्घ। पछिल्लो समय भने नेपालले करातेमा केही सुधार गर्न थालेको छ। 13औं सागमा करातेले नेपाललाई 10 स्वर्ण र 5 काँस्य दिलायो भने 19औं एसियाड अघि इन्डोनेसियामा भएको वर्ल्ड सितोरियो कराते च्याम्पियनसिपमा नेपालका लागि एरिका गुरुङले 1 स्वर्ण जितिन्। इन्डोनेसियाबाटै सिधै हाङचौ पुगेकी एरिकाले नै 25 वर्षपछि नेपाललाई रजत दिलाइन्। लामो समयपछि नेपालले नै आयोजना गर्न लागेको दक्षिण एसियाली कराते च्याम्पियनसिपका लागि अहिले नेपाली खेलाडीहरू कडा मेहनत गरिरहेका छन्।
म्याच एक्सपोजर त एकदम अनिवार्य नै हो, तर अब हाम्रो राष्ट्रको लगानीको अभावको कारणले हामीले कहीँ पनि एक्सपोज गर्न पाएको छैनौँ। यसमा चाहिँ हाम्रो सिनियर खेलाडीहरू 8 जनामा 7 जना छन् अहिले। तिनीहरू अब पहिला दुई तिनवटा गेममा एक्सपोज भएको छ र त्यसले गर्दाखेरि अलिकति हाम्रो चाहिँ प्लस पोइन्ट त्यो पनि छ सिनियरहरूमा। यो अब साउथ एसियन भएकोले साउथ एसियनमा नेपालको नाम अहिले पनि अलिक माथि नै भएको कारणले गर्दाखेरि पनि हामी वैदेशिक म्याच एक्सपोजर नभए तापनि यहीँ हामीमै एक्सपोज गर्दाखेरि पनि हामीले मेडल त अनेस्टली धेरै नै ल्याउँछौँ। हामी नेपाल च्याम्पियन नै हुन्छ यसमा दुई मत छैन।
दक्षिण एसियाली च्याम्पियनसिपकै लागि सङ्घले 3 विभागीय र 7 प्रदेशबाट खेलाडी छनौट गरेको छ। छानिएका 70 खेलाडीलाई होटेलमा राखेर बन्द प्रशिक्षण दिइरहेकाले पनि खेलाडीमा केही हौसला जागेको छ।
क्लोज क्याम्प सर्ट टाइममा भयो भने पनि, तर हाम्रो जेस गुरुहरूले यो सर्ट टाइममा पनि राम्रो धेरै लङ टाइमको ड्युरेसनको हिसाबले नगराइकन जस गेमको हिसाबले ट्रेनिङ गराइराख्नु भएको छ। हाम्रो एक्सपोजर त एकदमै आवश्यक पर्छ नै होइन, ट्रेनिङ गरेर मात्रै हुँदैन, गेम एक्सपोजर चाहिन्छ नै हामीलाई। तर अब अहिले गेम एक्सपोजर खोजेर पनि भएन होइन, अब जे होस् हामीले त्यही अनुसार ट्रेनिङ गरि नै रहेछौँ, तर राम्रो रिजल्ट पनि आउँछ जस्तो लाग्छ।
13 साउथ एसियन गेममा जुन चाहिँ हाम्रो करातेले त्यति धेरै पदक ल्यायो नि, त्यो चाहिँ हामीले मेन्टेन गरिराख्नुपर्छ जस्तो फिल हुन्छ मलाई, किनकि त्यो चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज पनि भयो र त्यसपछिको यही नै फर्स्ट हाम्रो साउथ एसियन अफिसियल गेम हो र यसमा चाहिँ हामी सबैले प्रुभ गर्ने एउटा अपर्च्युनिटी पाएको छौँ जस्तो लाग्छ।
पछिल्ला समय कराते लयमा फर्किएपछि राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयको नजर पनि फेरिएको छ। उपाधि दिलाउने खेललाई राखेपले पनि पहिलो प्राथमिकतामा राख्न थालेको छ। तर लेभी तिर्नुपर्ने प्रावधानका कारण विश्व च्याम्पियनसिपमा सहभागिता जनाउन नेपाली खेलाडीलाई समस्या भइरहेको छ। यसतर्फ महासङ्घले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ।
अन्तर्राष्ट्रिय माउन्टेन बाइक डाउनहिल मास्ट्याट प्रतियोगिताको उपाधि फ्रान्सका साइक्लिस्ट केलियन ब्रोनले जितेका छन्। डाउनहिल एलिटतर्फ 26 किलोमिटर दूरी 51.6 मिनेटमा पार गरेर केलियनले उपाधि हात पारेका हुन्। उपाधिसँगै उनले 1500 अमेरिकी डलर प्राप्त गरे। दोलखामा 3841 मिटर उचाइको कालिन्चोकदेखि 860 मिटर उचाइको नागदहसम्म प्रतियोगिता भएको थियो।
नेपालका राजेश मगर 53.41 मिनेटमा दूरी पार गरेर उपविजेता बने। उनले 1000 अमेरिकी डलर पाए। नेपाल पर्यटन बोर्ड, भीमेश्वर नगरपालिका र यति ओरिजिन्सको संयुक्त आयोजनामा भएको प्रतियोगितामा एलिटतर्फ 17 देशका 90 साइक्लिस्ट सहभागी थिए। खुल्लातर्फ नेपालका अरुण कार्की र जुनियरतर्फ अनिस तामाङले उपाधि हात पारे। महिलातर्फ लक्ष्मी मगर विजेता बनिन्। हिमालय इनिङ्स नाम दिएको मास ट्याट रेस एसियामै पहिलो पटक नेपालमा आयोजना भएको आयोजकको दावी छ। कठिन पहाड र जङ्गल छिचोल्न परेकाले केही साइकल राइडर घाइते भएका छन्। मङ्गलबार ट्रायलका क्रममा गम्भीर घाइते भएका एकजनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। हेटौँडा कप एसियाली खुल्ला रेटिङ बुद्धिचाल प्रतियोगिता आज सुरु भएको छ। मकवानपुर जिल्ला बुद्धिचाल सङ्घ र नेपाल खेलकुद महासङ्घको आयोजनामा 5 दिनसम्म सञ्चालन हुने प्रतियोगिता 4 देशका 85 खेलाडी सहभागी छन्। प्रतियोगितामा भारतका 54, नेपालका 24, बङ्गलादेशका 6 र श्रीलङ्काका 1 जना खेलाडी सहभागी छन्। प्रतियोगितामा स्विस लिग प्रणाली अन्तर्गत नै खेलाइनेछ। प्रतियोगितामा प्रथम हुनेले 1,25,000 रुपैयाँ, द्वितीयले 75,000, तृतीयले 40,000 रुपैयाँ प्राप्त गर्ने मकवानपुर जिल्ला बुद्धिचाल सङ्घका अध्यक्ष मनोज श्रेष्ठले जानकारी दिए। यस्तै चौथो हुनेले 25,000, पाँचौंले 20,000, छैटौंदेखि दशौंसम्मलाई 15,000 र एघारौंदेखि पन्ध्रौंसम्मलाई 11,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।